यसमा नामै छैन, रिलायन्स स्टिल मिल्सको नामै छैन, यहाँ कहीँ नाम छैन। तिर्नुपर्नेमा नाम कहीँ उल्लेख, यहाँ कति तिर्नुपर्ने, कति उठाउनु पर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, हरेक चिज लेखेको छ यसमा, डिटेल छ, यहाँ नाम छैन। के आधारमा बिल पठाउनु भयो? यसको एगेन्स्टमा हामीले उहाँहरूलाई फेरि हामीलाई यो बिलको हामीलाई चाहियो नि त, हामीलाई एउटा निर्णयको प्रमाणपत्र दिनुहोस् भनेर इन्क्वायरीमा हामीले चिठी दर्ता गरायौँ। त्यसको जवाब पनि छैन, त्यो जवाब कहीँ छैन। फेरि भने उसले इजिली डिटेलमा यति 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 डिटेल दिन्छ भने विद्युत प्राधिकरणले आजसम्म हामीले मागेका डिटेलहरू सामान्य यो प्रुफ दिनुहोस् न भन्दाखेरि दिनु सक्नुपर्ने कारण के हो? नम्बर 1। अरू कुरा एउटा म अलिकति बोल्दाखेरि म समग्रमै बोल्छु र इन्डस्ट्री निजीको पनि बोल्छु म।
त्यहाँनिर बताउनु तपाईँ, मैले बुझिनँ।
ए म भन्दैछु,
जस्तो यो के उसले चाहिँ
म भनिहाल्छु,
विद्युत सञ्चालन ट्रङ्क लाइन जोडेका उद्योगहरूको नाम तयार गरेको
होइन होइन भन्दैछु त, जति पनि नेपालभरिका चाहे सिंहदरबारभित्र पनि यो डेडिकेट होला, अस्पतालमा होला, उद्योगमा होला, विराटनगर, भैरवा, हरेक उद्योगको अनुसूचीमा नाम छ उहाँहरूको, डिटेलमा हरेकको नाम छ उहाँहरूको। यहाँ त्यो नाममध्ये यहाँ यी छ, त्यो यो हेर्दा यी सब किताबै छ, त्यो यो यसमा नामै छैन, रिलायन्स स्टिल मिल्सको नामै छैन, यहाँ कहीँ नाम छैन।
भयो यो पढ्न।
तिर्नुपर्नेमा नाम कहीँ उल्लेख, यहाँ कति तिर्नुपर्ने, कति उठाउनु पर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, हरेक चिज लेखेको छ यसमा, डिटेल छ, यहाँ नाम छैन। के आधारमा बिल पठाउनु भयो? यसको एगेन्स्टमा हामीले उहाँहरूलाई फेरि हामीलाई यो बिलको हामीलाई चाहियो नि त, हामीलाई एउटा निर्णयको प्रमाणपत्र दिनुहोस् भनेर इन्क्वायरीमा हामीले चिठी दर्ता गरायौँ। त्यसको जवाब पनि छैन, त्यो जवाब कहीँ छैन। फेरि त्यो जवाब दिनुहुन्न उहाँहरू। कनेक्सन एग्रिमेन्ट भनेको उहाँहरूलाई थाहा छ, डेडिकेटेड ट्रङ्क लाइनको हामीले लागू गरिसक्यौँ यो भन्ने कुरो उहाँलाई भइसकेको छ, त्यो बिचको पिरियडको यो हाम्रो छ। त्यो कनेक्सन एग्रिमेन्टमा हामीसँग भएको किताबको कुरा दोहोरो एग्रिमेन्ट छ, त्यो किताबमा एउटा बुँदा नम्बर म दिन्छु यहाँ, 12, 13, 14, 15मा उहाँहरूले पक्कैदा लेख्नु भएको छ। यहाँ लेख्नु भएको छ, उहाँहरूले के लेख्नु भएको छ भने grid owner shall supply the power as per load shedding schedule published by the NEA. The grid user agrees to follow the load schedule without any argument. Grid providerले load सेडिङको आधारमा विद्युत दिन्छ, त्यो मान्नुपर्ने दायित्व हाम्रो हो, उद्योगिकको हो भनेको छ।
बिलै छैन भन्ने कुरा होइन, बिल छ। यो पश्चिमको बुटोल सिमेन्ट, यो लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्ट, उहाँहरू जिल्ला उच्च सर्वोच्चसम्म जानुभयो, सबै हार्नुभयो र त्यसपछि उहाँहरूले आएर 9 करोड रुपियाँ पैसा तिर्नुभयो वैशाख के अरे फागुनसम्म, कार्तिकदेखि फागुनसम्म 72कै। यो ट्रङ्क लाइनको थियो, ट्रङ्क लाइन पनि त्यो बेला ट्रङ्क पनि डेडिकेटेडै हो भनेर त्यो व्याख्या त्यो बेलै अदालतमा भइसकेको व्याख्या हो। त्यो उहाँहरूले पैसा पनि तिर्नुभयो, त्यसपछि केही समय तिर्नुभयो, फेरि रोक्नुभयो उहाँले। त्यो भएको हुनाले यो एउटा अदालतको नजिर पनि के छ भने 72 साल अब साउनदेखि जुन चाहिँ अप्लाई गर्यो त्यो चाहिँ ठिक छ भनेर एउटा नजिर त्यो भयो। तर अर्को चाहिँ सर्वोच्चमा चाहिँ एउटा शिवम सिमेन्टको केसमा उहाँहरूले एउटा शिवम सिमेन्टको केसमा 75 साल कार्तिकमा आएर एउटा निर्णय भयो। उहाँको करिब 2 वर्ष लाग्यो, 2 वर्षभन्दा पनि बढी लाग्यो। 75 साल कार्तिकमा आएर एउटा निर्णय के भयो भने यो नियमन आयोगले अनुमोदन गरेको समय जुन छ त्योभन्दा अगाडिकोलाई चाहिँ नलिने, साउनदेखि पुससम्म नलिने र पुसदेखि माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी गर्ने, परमादेशै जारी गर्ने 75 सालमा आएर यो 72 साल साउनदेखि पुससम्मलाई नलिने, 72 साल माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी भएको छ। र त्यो बिल गर्दाखेरि अहिलेसम्म उहाँहरूले तिर्नु भएको छैन। अदालतले परमादेश जारी गरेको पैसा उहाँहरूले तिर्नु भएको छैन र फेरि उहाँहरू चाहिँ विभिन्न उसमा चाहिँ अदालत जानुभएको छ। र त्यसमा पनि 72 साल के अरे साउनदेखि पुससम्मको जुन नलिनु भनेको छ त्यसमा विद्युत प्राधिकरण सर्वोच्चमा हामी गएका छौँ लिनुपर्छ भनेर, र सर्वोच्चले निस्सा दिएर त्यो विचाराधीन अदालतमा हामी छलफलमै छौँ अहिले। त्यो भएको हुनाले त्यो चाहिँ विचाराधीन भनेको हो। शिवम सिमेन्टको केसमा त्यो चाहिँ फैसला त गर्यो, तर हामी फेरि पनि सर्वोच्चमा गएको हुनाले यो विचाराधीनै छ, यसलाई चाहिँ फाइनल मान्न मिल्दैन भनेर भने यही एउटा केस हो। तर अरू केस अरूलाई लागु हुन्छ कि हुँदैन भन्ने कुरा जसले चाहिँ अप्लाई गर्यो त्यो मात्रै हुन्छ भन्ने सर्वमान्य सिद्धान्तै होला, अरू कोही पनि अदालतमा गएको अवस्था होइन, सबैलाई लागु हुन्छ भन्ने हाम्रो जिकिर हो र त्यो चाहिँ यो तिनवटा उद्योगमा चाहिँ प्रमाणित पनि भइसकेको छ। र अर्को अब म 3 नम्बरको जिज्ञासामा गएँ। अब 3 नम्बरमा के लेख्नु भएको छ भने तत्कालीन प्रचलित कानुन व्यवस्था अनुसार टिओडी डेटा डाउनलोड गर्ने, बिलिङ गर्ने, छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन गरिएन? यस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकहरूले महसुल छली गर्ने वातावरण सिर्जना भएकोले सम्बन्धित कर्मचारीहरूको मिलोमतो छ कि छैन भन्ने आधार देखिएन, छैन भन्ने आधार देखिएन, यसको जिम्मेवारी कसले लिने भन्ने छ। अब यो हामीले जुन बिल गरेका छौँ त्यो टिओडीबाट डाउनलोड गरेको चाहिँ इनर्जीको रेकर्डेड बिल नै हो र हरेक महिना उहाँहरूलाई त्यो बिलहरू जारी हुन्थ्यो। त्यो बिल जारी गरेकोमा उहाँले नर्मल बिल तिरिराखेकै हो, नर्मल बिल तिरिराखेकै हो। पछिल्लो चरणमा आएर हामीले त्यही बिलमा प्रिमियम शुल्क जोडेर, त्यो डेडिकेटेडको प्रिमियम शुल्क जोडेर प्रिमियमको मात्रै बिल थप गरेको हो। त्यसको पनि हाम्रो बिल यहाँ चाहिँ उहाँले बिलै दिनु भएन भन्ने छ। हरेकको एक्सेल सिट बनाएर बिल बनाएर हरेकको बिल हामीले दिएका छौँ। हरेकलाई चाहिँ दुई दुई पेजको बिल हामीले दिएका छौँ। यो बिल हामीले अस्ति पनि देखाएका छौँ। यो बिल हरेकको बिल छ, हरेकको महिना, हरेक महिना, हरेक वर्षको बिल हामीले दिएका छौँ।